दाइ पख्नु, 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 तपाईँलाई मैले कहीँ देखे जस्तो लागेको थियो।
हो होला।
नमस्कार।
नमस्कार। मैले छत्र बालन नचाहेर छत्रमा देख्नु भएको होला।
हो। हो, छत्रमा मैले भजनमा नचाएको नाचेको मैले देखेको थिएँ। त्यसको एन्सर मलाई दुई चारवटा हजुरले कहानी बताइदिनु पर्यो।
बालनको कहानी?
हजुर।
बालनको कहानी त अब पहिला सुरुवातमा दियो, कलश, गणेश राख्नु पर्यो।
हजुर।
अनि निम्ता गर्दाखेरि चाहिँ अब सिङ्गो सुपारी, एक मानु चामल, अब दाम 10 रुपियाँ, त्यस्तो चलन थियो पहिला गाउँमा।
हजुर। हजुर।
गाउँमा चाहिँ।
हजुर।
अब यहाँ त सम्भव भएन, होइन? यहाँ त अब तैँलाई नै खानु पर्यो भन्ला नि भन्लाले अब मैले भन्न सकेको छैन।
त्यसलाई फुलपाती,
अक्षता पाती सबै चाहियो।
चाहियो।
आयो श्री कृष्ण बसेको पाउदेखि शिरसम्म पूजा गर्नु पर्यो। अनि धोपाबत्ती सल्काउनु पर्यो। कपुरको दियो, सपुरको बत्ती, हरिदियोलाई चढाइदिउँला अक्षता र पाती। सन्ध्या जगाउ भक्त भगतहरू, आरतीको बेला भयो भगतहरू सन्ध्या।
कति मिठो हजुरले आज दाइ मलाई यो छत्रो बालनको जानकारी अलिकति
पहिला सुरुवातमा चाहिँ बम भोला भन्नुपर्छ।
हजुर।
बम भोला नाथसम्म आयो आदि भनेपछि। अनि हरि भोला नाथसम्म आयो, फुलकी माला गाँसा प्रभुजीलाई कण्ठ साथ भनेपछि, अनि कपडा सिलाइ सिलाइ, चन्दन घोटी घोटी, फुलको माला गाँठी गाँठी, लसरी भयो पछि जगत रक्षा हो।
ल।
जगत रक्षा अरे।
हजुर।
लसरी भयो पछि जाग भइहाल्यो भने सबैलाई जाग्यो, देशभरि जाग्यो, विश्वभरि जाग्यो।
ल।
अब त्यो त बुझ्नेलाई चाहिँ श्रीखण्ड, नबुझ्नेलाई चाहिँ फुटबल।
ल, धन्यवाद दाइ, नमस्कार। यो आज जानकारी दिनुभयो मलाई एकदम खुसी लाग्यो हजुरलाई भेट्दाखेरि। म आज एउटा परमात्मै भेटिया।
मलाई पनि धेरै खुसी।
ल, नमस्कार।
धेरै खुसी।